किन बोलाउनु भएको? के काम छ? लु आइज। कति नगर।
बुबा आउनु भएको।
नमस्कार सम्धिनी। बस छोरी बस।
बुवा आउनु भएको त तेरो बाबु आउनु, मलाई के को टाउको दुख्यो त नि फेरि? के गर्नु पर्यो मैले?
हेर्नु न बुवा,
तिज आयो, तिज सम्धिनी, छोरी लिन आएको तिजलाई। तिज जस्तो चाड तपाईँलाई थाहा छैन के कस्तो चाड हो भनेर?
अह, मलाई त केही थाहा छैन, म त कानो छु, अन्धो छु, केही पनि थाहा हुँदैन मलाई। तपाईँहरूलाई नै थाहा हुँदो रहेछ। एकल हामीलाई फोन नगरिकन किन छोरी लिन आएको? एकल फोन गर्नुभयो छोरी लिन आउँदैछु भनेर?
तिजमा छोरी लिन आउनलाई फोन गर्नुपर्छ तिज जस्तो चाडमा।
किन फोन गर्नु पर्दैन? म छोरी लिन आउँदैछु, के छ कस्तो छ, म यति दिनको लागि ल्याउन लाएँ छोरी भनेर हाम्रो अनुमति बिना लिएर जानुपर्छ। अब तपाईँले हाम्रो अनुमति मागेर हिजो हामीले बुहारी बनाएर यो घरमा भित्राएको छ। अब मर्दाखेरि लास पनि तपाईँले छुन पाउनुहुन्न, हामीले उसको छुने हो, त्यही भएर हाम्रो अनुमति हुनुपर्छ उसलाई माइत लानलाई।
ए मार्ने अधिकार पनि तपाईँलाई छ होला, तपाईँहरूलाई छ होला होइन?
के हामीले मारेको तपाईँको छोरीलाई? जिउँदै तपाईँको अगाडि छ त, के मारेको छ हामीले?
देखेँ त ताल। अनि मेरो छोरीको यो त्यत्रो गहना खोइ,
गहना के थाहा, त्यसै लुङ्गी स्वास्नी भएर के गरे मलाई के थाहा त?
हेर्नु त बुवा, तपाईँको अगाडि त यस्तो छ।
गहना कसले लगायो भन्दा छोरी कसले खोसेको गहना? नडरेको भन्नु म छु।
उहाँले आमाले बोक्नु भएको।
मैले कहिले खोजेँ तेरो गहना?
हेर्नु न बुवा, तपाईँको अगाडि यस्तो गर्छन्,
एउटा तिलदरी दिएको थिएँ, मैले त्यही तिलदरी मागेर लाएको, अरू सबै गहना उहिले कहाँ आइ? नराम्रो माइतीतिर पछि कि के छ बाबा, मलाई खुवाइ कि के थाहा हामीलाई?
तपाईँको अगाडि यस्तो, ल हेर्नु न,
मैले किनेर दिएको छोरीलाई किनेर दिएको गहना तपाईँले खोसेर राख्न सुहाउँछ? लाज हुन्न अलिकति, सरम छैन?
हो त, धेरै देखा जसरी नबोल्नु है सम्धि।
छोरीले भनेको नि अलिकति।
अलि ठाउँमा बस्नु, छोरीको घरमा आएपछि छोरीको सासु ससुरालाई कसरी संस्कार गर्नुपर्छ भनेर अलिक सिक्नुहोस्। केही न केही छोरीको के अरे घरमा अलिकति सिक्न पर्छ।
ए छोरीको सासूको संस्कार पनि देखियो, बुहारीको गहना लुटेर राख्छन्,
ल, जहिले पनि छोरीको आमा बाउलाई केही भन्दाखेरि मेरो छोरीले दुःख पाउँछ कि भनेर अलिकति सोच्ने गर्नुहोस्।
दुःख पाइसकी एउटा दुःख कति पाउनु? न खान दिएछ न लाउन दिएछ, लगाएको गहना पनि खोसेर राखेछ।
हो दुःख पाइ, हो दुःख पाइ पनि तपाईँको छोरी लैजान सक्नुहुन्छ सदाको लागि, हामीलाई चाहिँदैन।
हो लगे मेरो छोरी। अब मेरो सन्तानको माया छ मलाई,
लय हुन्छ, बाटो खुल्ला छ, हामीले कम से बाटो बाँधेर राखेको छ, तपाईँको छोरी लिएर जान सक्नुहुन्छ।
लाने नै हो, लाने भनेर आएको हो, त्यही भएर छोरीलाई बोलाउन पठाएको मैले।
हो लैजानुहोस् न, लैजानुहोस्, मलाई किन सोध्नु पर्यो? लिन आउँदाखेरि पनि मलाई सोध्नु भएन, लाने बेला पनि मलाई नसोध्नुहोस्, किन सोध्नु पर्यो?
अब सोध्दिनँ, अब सोध्दिनँ, सधैँ सोध्ने गरेको थियो।
हो लैजानुहोस् तपाईँको छोरी।
तपाईँको अगाडि यस्तो गर्ने मान्छेले म एक्लै हुँदाखेरि के गर्छन् होला बुवा?
हो छोरी, तेरो ज्यानै खतरामा रहेछ, यस्तो राक्षस त सासु रहेछ तेरो।
देख्नुभयो नि तपाईँले,
अनि तैँले के अहिलेसम्म बसिस छोरी त?
कसरी बोल्नुपर्छ भन्ने स मात्र होइन रहेछ सम्झी त, छोरीको घरमा आयो राजमा आएको हो।
कठैबाट कसरी अड्टिस त आजसम्म? म त भ्रममा पो थिएँ।
दिनकै रोइ रोइकन कसरी बसेको छु भन्ने त मलाई मात्रै थाहा छ।
कहिले रहेछ त? कहिले रहेछ?
हेर्नु, तपाईँको अगाडि
कहिले रहेछ? उल्टै हामीलाई थर्काएर ठगिन्छस् तैँले, किन हात नलाउने?
हात नलाउनु मेरो छोरीलाई, हात लाउनु अधिकार कसैलाई पनि छैन, ज्वाइँलाई पनि छैन।
हाम्रो अधिकार छैन? हिजो हामीले के लाउने?
सासूलाई त के मेरो अगाडि हात लाउने?
अनि यसलाई हामीले कहिले थर्काएर खाने त?
पुलिस बोलाएर थुनिदिन्छु म पठाइदिएँ पुलिसबाट पनि।
उल्टै हामीलाई थर्काएर खुवाउँछ। यसले खाएर हामीलाई के अरे खाएको खाना राखिदिन्छ, हामीले बल्ल खाने हो सासु ससुराले, उसले पहिल्यै झिकेर खाइसकेको हुन्छ। के व्यवहार गऱ्यौँ र हामीले?
तपाईँको अगाडि हात लाउने मान्छेले बुवा म एक्लै हुँदाखेरि मार्दैनन् त मलाई।
किन अझ ठुलो कुरा गर्ने यहाँ आएर?
हो छोरी, मैले देखेँ, त पिर नगर, अब म छु, म आइसकेँ, अब म लिएर जान्छु नि तँलाई।
अनि दाइजोमा त्यत्रो खर्च गर्नु भएको छ तपाईँले, के के दिनु भएको छ नि थाहा छ त।
ए छोडिदिए
ए मेरो छोराले त्यत्रो धुमधाम यत्रा गाउँले बोलाएर खुवाएको, त्यत्रो खर्च गरेको, त्यत्रा गरगहना लगाएको, हामी कति ऋणमा भाँसिएका छौँ त्यो थाहा छैन।
त्यो कुराहरू।
बिहेमा कति ऋण लाग्यो? अझ तपाईँले दिएको दाइजो लालिस गाडीभरि दाइजो हालिदिन्छु र।
सुन्नु न,
त्यो दाइजो लाउनलाई देखावटी बिहा गरेको छ यिनीहरूले।
त्यही त हो नि,
यिनीहरू त ऋणमा खुब खानदानी थियौ,
यदि तेरो माइतीमा दाइजो लिएर जानु छ भने मेरो 30 लाख रुपियाँ तिर्नुपर्छ मेरो छोराको बिहेमा लगाएको।
30 लाख,
कस्ता दरिद्री रहेछन् त हेर छोरी।
30 लाख कहिले खर्च गरे फेरि?
हामी त यत्रा यति खानदानी, यति सम्पत्ति छ, यहाँ छ, इज्जतदार मान्छे हो, इज्जत राखेर बिहा गर्नुहोस्, इज्जत राखेर दाइजो दिनुहोस् भन्नुहुन्थ्यो त्यो बेलामा त।
भन्यौँ त, अहिले किन दाइजो खोज्न आउनुभयो?
भित्री खाने एउटा ऋण गरेर बिहा गरेको रहेछ हाम्रो सम्पत्तिको लागि।
हो 30 लाख रुपियाँ लाग्न चाहिँ 50 लाख लाग्यो, 20 लाख हामीले घरबाट मैले तिरेँ, यहाँ घरमा गएको 20 लाख, 30 लाख रुपियाँ अझै ऋण छ।
50 लाख लाग्ने बिहे गरे?
यदि तपाईँलाई दाइजो लानु छ भने 30 लाखको साथसाथै 30 लाख बुझाउने, तपाईँको छोरी लिएर जाने सदाको लागि। हामीलाई चाहिँदैन तपाईँको छोरी। मेरो छोराले फेरि झैँ झैँ अर्को बिहे गर्छ, खुट्टा भए जुत्ता त कति हो कति हो।
मेरो छोरी अब जीवनमा तिमीहरू घर बस्दिनँ, छोड्दा नि छोड्दिनँ, बरु तिमीहरूले खान नपाए आओ म पालिदिन्छु।
आउँछौँ तपाईँहरूकोतिर, हामी तपाईँहरूकोतिर आउने, बरु हाम्रो घर चाहिँ आएर बस्नुहोस् न, खानै दुःख छ भने।
मेरो छोरीको कुरा गर्छौ तिमीहरू, त्यति क्षमता र खुबी छ हामीसँग।
दाइजो खोज्न आउनु भएको रहेछ के रे? खान्न पाएर त होला नि दाइजो खोज्न आएको।
मैले दिएको गहना लिएर गएर छोराको अर्को बिहा गरेर जानु अब, नभए सासूले हल्लाएर हिँडिदिन्छ लन्ठ्याङ लन्ठ्याङ।
हो लाउँछु म त, लाउँछु, के गर्नुहुन्छ? जानु मुद्दा हाल्नुहोस्, कहाँ गएर निवेदन हाल्नुहोस्।
किन हाल्ने तिम्रो दरिद्रीलाई किन मुद्दा हाल्नु?
अनि
मेरो छोरी के मेरो के नभएको छ र? एउटा सन्तान हो, हाई सुखले अब अर्को गहना लगाइदिन्छु छोरीलाई, सिक्री किनिदिन्छु छोरी, औँठी किनिदिन्छु मेरो छोरीलाई लाउँछ, अब सिक्री राम्रो किनिदिन्छु, ठुलो सिक्री किनिदिन्छु, के के लाउने हो छोरी?
त्यही इज्जत भएर मोटो
अब हिँड, अब तिजमै तँलाई सब व्यवस्था हुन्छ।
किन्ने भयो भने यस्तो हुने खाने बाउ, यस्तो हुने खाने बाउ हुँदाहुँदै छोरीलाई के पिर?
रातो सारी चुरा सुरा के के लाउने हो हिँड। अब मलाई
अरूको कुरा पनि सुन्ने गर्नु सम्धि साहेब, आफै प्यार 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 आइमै जस्तो नबोल्नुहोस्,
तपाईँको कुरा केही सुन्नु छैन, तपाईँको कुरा सुन्यो भने मेरो छोरीको ज्यान जान्छ यहाँ।
आइमै जस्तो नबोल्नुहोस् के, अलि छोरा मान्छे भएर दमदारी हुन सिक्नुहोस्।
हाम्रो त सन्तानको माया छ नि।
आइमै जस्तो प्यार प्यार हुन, आइमै हो त्यसरी बोल्ने त।
तपाईँले त छोरालाई अर्को बुहारी पाउनु होला, मैले त सन्तान अर्को पाउँदिनँ नि, लैजान्छु म अब।
हो लिएर जानुहोस् न त, मैले के भने त, लैहाल्नुहोस् मेरो घरबाट, आजै निस्किहाल्नुहोस् छोरी लिएर,
छोरी के छ छोरी?
देख्नुभयो नि बुवा,
आजै निस्किहाल्नुहोस् मेरो घर। तपाईँलाई मेरो घरमा बस्ने कुनै पनि अधिकार छैन। को हो तपाईँ मेरो घरमा यसरी आएर बस्ने? कसलाई सोधेर आउनुभयो? ठुलो कुरा
यत्तिकै छोड्नु
ओहो,
गर्नुहुन्छ?
हुँदैन क्या, हामीले दाइजोमा दिएको लानुपर्छ बुवा।
कसलाई सोधेर आउनुभयो यहाँ?
मेरो घरमा गएर मेरो छोरी माग्ने बेला के खाएको मुखले गएर बोलेर माग्न आउनु भएको थियो?
नसोधिकन अर्काको घरमा घुस्ने?
कुन हिसाबले छिर्नु भएको थियो मेरो घरमा?
त्यो त एउटा संस्कार हो, आफ्नो छोरा संस्कार हो।
अहिले भन्न लाज छैन?
आफ्नो छोराको बिहे गर्ने उमेर भयो, फलाना ठाउँ केटी छ भने केटा र केटी मागेर बिहे गर्ने चलन चल्ती आएकै हो। अनि गएर माग्यो, सरक्क दिनुभयो ले, हामीले के गल्ती? अहिले चाहिँ मेरो अनुमति बिना मेरो घरमा के गर्न घुस्नुभयो? मार्न घुस्नुभयो कि चोर्न घुस्नुभयो कि के गर्न घुस्नुभयो?
मेरो सन्तानको घरमा, मेरो सन्तानको घरमा मेरो सन्तान लिन आएको छु।
हो लैजानुहोस्।
मैले चाहेँ भने तिम्रो सम्पत्ति आधा फोरा मेरो छोरी कहाँ लान्छु, तर म लान्न। तिम्रो जस्तो संस्कार मेरो छैन।
छैन छैन,
मेरो छोरीलाई म पाल्न सक्ने हिम्मत छ, तिम्रो बुहारी पाल्न सक्ने हिम्मत रहन्छ।
हो त्यति हिम्मत हुन्थ्यो भने त मेरो घरमा नपसिकन छोरी बाहिर निस्की आइज भनेर छोरीलाई बुझेर उतैबाट लिएर आउँथ्यो। मेरो घरमा आएर, मेरै घरमा आएर डम्म बसेर मैले दिएको दाइजोले भन्ने औकात हुन्थेन तपाईँमा।
ओहो,
हेर्नु सम्धि साहेब, तपाईँ आउने पनि होइन, छोराहरूलाई पठाउने अरूलाई पठाउने हो।
त्यही त
बाउ आएर यसरी सम्धिनीसित झगडा गर्ने होइन तिजको बेला। मन पर्दैन भने आफ्नो छोरी लिएर जाने हो।
मेरो घर पनि के भन्थ्यौ तिमीले? मर्ने बेलासँग लाने होइन, त्यहाँ माथि पनि मैले पठाएको दाजुले बनाएको घर हो यो।
हो,
हेरी तिमीलाई नै भइगयो, तिमीले भनेर समातेर बस, मर्ने बेलामा पनि घाटमा जाने बेला पनि छातीमा हालेर लानु यो घर।
सबै थोक हाम्रै घरबाट ल्याएको त।
दाइजो एउटा छोरीलाई कटे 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 भाँचिने त्यो बनाएको एउटा पलङ दिएको रहेछ दाइजो। वाह वाह सम्धि वाह, क्या गफ दिनु हुँदो रहेछ।
के के दिएको थिएँ भनिदिनु न अहिले एउटा पलङ रे।
गफ एउटा पलङ दिएर एउटा गाबो
यस्तो इज्जतै नभए
भन्नु भनिदिनु,
दराज दिएको, मैले दाइजो दिएर घर बनाएँ भन्ने कति लेभल कति औकात रहेछ है तपाईँमा।
छोरी, यस्तो इज्जतै नभएको लात पतार गफ गर्ने के कुरा गर्नु र?
हो जान सक्नुहुन्छ, मलाई तपाईँहरू यहाँ
लाजै लाग्यो मलाई।
भन्नुपर्छ क्या यस्तालाई त, कति सहेछु मैले।
बसेको पनि के नबसेको पनि के, जान सक्नुहुन्छ तपाईँहरू।
यस्तालाई भनेर ठुलो मान्छे बनिन्छ बनिएला र यस्तासँग बाजेर ठुलो मान्छे बनिएला र हेर त बोली राम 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 राम।
हो म यस्ती उस्ती, हो म यस्ती, हो म यस्ती, के गर्नुहुन्छ? हो म यस्ती उस्ती। ए यस्ता उस्तीसित डबल फसल गरेर यहाँ प्याङबात किन गर्नुहुन्छ? लागिहाल्नुहोस् न बाटो।
बेजत
किन अझ छोरी लिन आएको रे, दाइजो लिन।
छोरी
गाडी बोलाएर दाइजो पनि गाडीमा लोड गरिदिउँ कि सँगसँगै लिएर जाने हो कि त्यो भाँचिन लगाएको पलङ र एउटा दराज बिहेमा दिएको।
पाए त अरू लिन्थ्यौ, तिमीले तराज त के एउटा फल्याएको पाए नि समातेर राख्छौ, देखिहाल्यो नि बेहोरा।
जाब बिहेमा ज्वाइँलाई एउटा राम्रो सिक्री दिन नसक्ने, बिहामा एउटा सासूलाई एउटा तिल्लरी दिन नसक्ने, अझ अहिले त्यो एउटा पलङ र एउटा त्यो भाँचेको खाट दिएको, अहिले आएर मेरो दाइजोले थुक्क जिन्दगी
सम्झिने भेटघाटबाट यत्रतिर लाथ्यौ नि, बेचेर घर बनाइथ्यौ त, बस्ने बास पनि रहन्छ त।
बनायो त। मेरो त बास छैन, अब उतै तिम्रो घरतिर आउने हो सम्झी साहेब बास बस्न।
के गर्नु भन्नु त मन थिएन भने तेरो सासूको बेहोराले भन्नै पर्ने भयो कि।
भन्नु के भनिदिनु क्या बुवा, आज भनेन भने कहिले पनि भन्न पाइँदैन।
भएन भएन त किन बसेकी छेस्? गइहाल तेरो माइती, के गर्ने यहाँ थुतुनो चलाएर बसेकी छेस्?
यस्तो भन्ने मान्छेहरूले
उसको कानुनी अधिकार छ, कानुनी अधिकार बस्छ।
कानुनी लु कसरी कानुनी के अधिकार लु लु गर्नु त के छ? बच्चा बाँकी छैन, हिजो ल्याऊ तपाईँको छोरी जस्ता तस्तै छ, फिर्ता गरेर लिएर जानुहोस्। न एउटा बच्चा छ न केही छ। के को अधिकार, के को अधिकार?
कति सजिलो भने ए पढे लेखा पनि छैन क्या तेरो सासूले, कानुनी कुरा पनि थाहा छैन क्या
पढेको छैनन्,
तपाईँ जस्तो लेख चिलाउन त जान्दैन, मैले चाहिँ कलमले सही गर्ने गरेको छ, तपाईँलाई जस्तो लेख
तेरो सासूलाई?
स्कुल पनि देखाएको छैनन्, स्कुल पनि देखाएको
चिलाउन आउँदैन। हो पढ लेख त त्यहाँबाट थाहा हुन्छ। कुरा गर्नुहुन्छ ठुलो कुरा, धेरै ठुलो कुरा नगर्नुहोस्, मेरो घरबाट निस्किहाल्नुहोस्, नत्र गलगताउनु नपर्ला।
बाउले पनि भैँसीको राणा लगाएर पढाएर छ क्यारे है,
तँ पनि निस्किहाल मेरो घरबाट, गइहाल, मलाई यहाँ अनुहार फेसन देखाउने होइन। अब यो घरमा बस्नु छैन होइन, मेरो छोरासित आएपछि डिभोर्स गरिदिन्छु, अहिले तत्कालको लागि माइत गएर बस, मलाई यहाँ बोलाइराख्ने होइन।
डिभोर्स गरिदिन्छु अरे। यसले डिभोर्स गरेर तेरो चाहिँ सम्पत्ति टन्न दिएर पठाउनु पऱ्यो।
यताको सम्पत्तिको लागि डिभोर्स गरिन्जेल हामी किन बस्नु?
तपाईँहरू सोझो भएर नि हो क्या बुवा यति साह्रो हेपेका। हेर्नु त तपाईँकै अगाडि कस्तो गरे,
अदालतले भाग छुट्याएर नि हामीलाई चाहिँदैन छोरी यसका सम्पत्ति। तँलाई जति छ मेरै छ, तँलाई के लोभ छ सम्पत्तिको?
यत्तिकै छोडिदिने त यिनीहरूलाई। अब यिनीहरूले मलाई यति दुःख दिए, यति टर्चर दिए,
ए छोरी, मैले तँलाई भने त यो सबै सम्पत्ति हामीले जन्मिँदा ल्याउने होइन, मर्दा लाँदैनौँ, जाने बेला यहीँ छोडेर जाने हो, यिनीहरू खाउन् न, यिनीहरूलाई कति दिनलाई पुग्छ र यो भने।
यस्ता लालचीहरूले त फेरि अर्को बिहे गरेर अर्कोको पनि दाइजोमा सम्पत्ति लिएर आएर खान्छन् होला।
अनि ए अबको मान्छे लाटो छन्, हामी जस्तो लाटो छन्। यो पहिलो घरबार के गरी बिग्रियो, के भयो, कसो भयो, पहिला हामीलाई फोन गरेर बुझ्छन् तिनले, अनि दिन्छन् छोरी भनिदिने त हो नि।
सबै कुरा भनिदिनु पर्छ तिनीहरूलाई।
अब यसले त तेरो लोग्ने स्वास्नी नै पाउँदैन, तेरो साथी बुवाले नै पाउँदैन, अब केही चिन्ता नगर। अब त मसँग खुरुक्क लाएर हिँड, फेरि बाउले घर बिगार्दै नभन्ने छोरी, तेरै सुखको लागि म यो सबै थोक गर्दैछु।
मलाई त बस्नु मन छैन, अब जाउँ बुवा, गइहालौँ।
मैले बुझेँ तेरो ज्यान खतरामा रहेछ।
अहिले फेरि कुन बेला कराउन आइपुग्छिन् सासू।
यिनीहरूको घरको तेरो घर तेरो लाउने लुगा फाटेको छ भने यही लुगामा हिँड, केही लानु पर्दैन, त्यही चोथारे तेरो सासू लाओस्, त्यो काहीँ नभएकी दुनियाँमा चाहिँ काहीँ नपाकी चाहिँ दरिद्री रहेछ, खानै नपाकी लाउनु नपाकी रहेछ, त्यो पनि त्यही लाओस्।
जाउँ।
हिँड उठ आइ ल, म मनमा दुःख आइ छोरी आइ।
हवस्।